भन्दाखेरि त्यसरी पुर्याउन नसकेको दिन छ कि छैन?
छ त्यस्तो दिन त कति छ, कति गए गए होइन। अबको दिनमा त्यस्तो दिन नआइदिए हुन्थ्यो। पहिला त सानो थिइन्, जस्तो दिन्थे त्यस्तै लाउँथिन्, जस्तो दिन्थे त्यस्तै खान्थिन् होइन, थोरैले पनि हुन्थ्यो पहिलाको दिनमा। अबका दिनमा त लाउने कुरा पनि ठुल्ठुलो।
मैले पनि कैया खै लगाइन तिम्रो रूप हेरेरै अगाइन, मायाले दिलभित्रै सजाऊ है, फुरुकै पारेर अहिले धुरुकै रुवाएर नजाऊ है।
दुनियाँले जेसुकै गरोस् तिमी र म छुटिन नपरोस्, मायाले दिलभित्रै सजाऊ है, फुरुकै पारेर अहिले धुरुकै रुवाएर।
फुरुकै पारेर अहिले धुरुकै रुवाएर।
म उत्तिकै हुनुहुन्छ दाइ पनि होइन, अब विष्णु माझी पनि आफ्नो ठाउँबाट उत्तिकै हुनुहुन्छ अहिलेसम्म, जति नयाँहरू आए पनि उहाँभन्दा पछाडि। त्यो कारणले नै मैले एकदमै मान सम्मान सम्झन त चाहन्छु सबैजना अग्रज। ठाउँमा सरसपाटी माग्ने ठाउँमा पनि कसैले चिनेकाले मन खाएकाले त देलान्, हुनेसँग देलान्, नहुनेले छैन भन्दाखेरि त्यो बेलामा चाहिँ एकदमै दुखी हुन्छु।
एक्लो सङ्घर्ष गर्दाखेरि निकै गाह्रो पनि हुन्छ होइन?
हजुर हजुर, एकदम।
हजुर मैले भातै र खाए ती हुन् त गावाको, हजुर मैले भातै र खाए ती हुन् त गावाको, के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको।
मणिसँग विष्णु माझी हिँड्ने थिइन् अनि हामी सँगै आफ्नो आफ्नो प्रतिद्वन्द्वी भएर जुझेको हिँडेको भेटेको त छौँ तसरी।
तपाईँ सुन्दरमणिसँग त्यति बेला दोहोरी प्रतियोगिताहरू आजभोलिभन्दा धेरै पहिला त दोहोरी प्रतियोगिताहरू बढी हुन्थ्यो होइन दिदी?
हजुर हजुर,
विशेष गरी त्यति बेला राजु परियार
यता पनि निरन्तरता लाग्दै गर्ने, मिल्दाखेरि भ्याउँदाखेरि यता पनि लाग्दै गर्ने गरेर हल्का फुल्का आमा छोरीले कमाउन पाए। अब चाहिँ ती दुःखका दिनहरूलाई भुल्न, चटक्कै भुल्न नसके पनि होइन, बिर्सिन नसके पनि हल्का केही कम हुन्थ्यो कि भन्ने आशा लाग्छ।
त्यसै दिदीको
लिकिन आजको दिनसम्म झप्पझप दोहोरी गाएर यहाँसम्म आएँ होइन। अब आए पनि आजसम्म कुनै दर्शक सामु चिनिन पाएको थिइनँ, सकेको थिइनँ, तर आज आएर हामीलाई यसरी आमा छोरी सायद अब त्यति साह्रै त्यस्तो सिरियस गीतहरू त्यस्तो नगाम्ला, अब आँसु नचुहाम्ला, अबका दिनमा अलिकति हाँस्ने खुस्ने, किनभने नानु अलिकति बढ्दै आइन्, मलाई साथ दिन लाइन् होइन। त्यो कारणले नै अबका दिनहरूमा त्यस्तो रुने गीतहरूभन्दा अलिकति हँसाउने पाराको अलिकति।
तपाईँले छोरी।
नबोलौँ है त, यो फोन उठाउ त घरबाट बुवाले फोन गरेको रहेछन्, अहिले फोन गर्छ भन त। दर्शकवृन्द, हामी दिदीसँग कुराकानी गरिरहेका छौँ। हिजोका विगतका दिनहरूको कथा यहाँहरूले धेरै सुनिसक्नु भएको छ। आज अलिकति थोरै रमाइलो र केही कुराहरू अझै नमेटेका जिज्ञासाहरू मेटाउनको लागि म निरन्तर दिदीसँग कुराकानी गरिरहेको छु। साथमा भान्जी पनि हुनुहुन्छ। दिदी, म फेरि त्यहीँतिर गएँ होइन, 13औँ दिनदेखि तपाईँको साथमा हुनु भएन, कुनै दिन पनि बाटोमा भेट भएन। पछि फोनको जमाना आयो, कुनै दिन तपाईँले सम्पर्क कतैबाट त्यस्तो भयो दिदी?
कहीँबाट सम्पर्क भेटघाट भन्ने कुरा आजको दिनसम्म भएको छैन। भएको कुरा भए मैले किन यसरी रुँदै हिँड्नु पर्थ्यो, किन कराउँदै हिँड्नु पर्थ्यो र होइन? भएको कुरालाई हो छ भन्नु पऱ्यो, नभएको कुरालाई छैन भन्नु पऱ्यो। मलाई जिन्दगीमा झुट बोल्न पनि आउँदैन, कसैसँग ढाँटेर छलेर होइन, त्यसरी कसैलाई लुटेर खाम्ला, कसैलाई ढाँटेर छलेर भन्ने कुरा पनि छैन। नभएको कुरा छैन भने सकियो। अब भएको कुराहरू यही एउटा छोरी छ होइन।
दिदी अहिले माइती घरमा हुनुहुन्छ कि घरमै हुनुहुन्छ?
हजुर, माइती घरमै छु।
माइती घरमा हुनुहुन्छ।
हजुर, मेरो भाइ बुहारी भदा भतिजी मेरो आमा छोरी छौँ। अनि त्यही कारणले अब यो छोरीको लागि भनेरै म यसरी लागि परेर हिँडिरहेको छु होइन। अब त्यताका कुराहरू लगभग मेटिँदै गइसक्यो, मेटाउँदै गइसकेका छौँ हामीले। अब हामी नयाँ बाटो रोजेर अगाडि बढ्दैछौँ।
जस्तै म अझै दिदीसँग केही जिज्ञासाहरू अझै राख्न चाहन्छु। श्रीमानले त तपाईँलाई वास्ता गर्नु भएन, तपाईँ आफ्नो जिन्दगीको सङ्घर्ष आफै एक्लै गर्न थाल्नुभयो। घर परिवारबाट कहिले काहीँ तपाईँसँग कुराकानी अथवा घर परिवारबाट तपाईँलाई सम्झाउने अथवा हामी साथमा छौँ भन्ने त्यस्तो कहिले भयो कि भएन?
छैन छैन, कुनै बोलचाल सल्लाह मत आवत जावत केही पनि छैन क्या।
घर परिवारबाट पनि भएन। माइती पक्षबाट कस्तो छ?
माइतीमा त अब ठिकै ठिकै भनौँ न, अब हाई हल्लो गर्ने हिँड्ने, आफूनिकी खाने हो, आफ्नोकी बाटो हिँड्ने हो। अब माइतीसँगै बसिरहेको छु मिसिएर होइन। त्यसो भएपछि आफ्नोकी बानो खाने हो, आफ्नोकी काम गर्ने हो, आफ्नोकी बाटो हिँड्ने हो। अब उनीहरूले हामीलाई सधैँभरि पाल्ने कुरा नै आएन, हामीले उनीहरूलाई सधैँभरि पाल्ने कुरा नै आएन।
सधैँभरि आश लिनेको आश गर्ने कुरो पनि भएन।
हजुर, अब नानो सानो हुनेसम्म हेरिदिनु भयो होइन, उहाँहरूले हेरिदिनु भयो। मैले जागिर खाएँ, काम गरेर हिँडेर आमा छोरीले खाने लाउने गऱ्यौँ। अब नानो पनि ठुली हुँदै गइन्, कसैले हेर्नु परेन, आफै एक्लै घरमा बस्न सक्ने, आफैले मैले ल्याएर राखिदिएको कुरा आफैले बनाएर पकाएर खान सक्ने, अब आफै तयार भएर स्कुल जान सक्ने भइसकिन् नानी पनि।
के काम गर्नु भइरहेछ अहिले चाहिँ? पहिला के काम गर्नुभयो?
मैले दोहोरीमै जब गर्ने।
दोहोरीमै जागिर गरिरहनु भएको छ।
हजुर, अहिले 2 वर्ष भयो छोडेर बसेको, नत्र मैले दोहोरीमै जब गर्थेँ, पोखराको धनथरी दोहोरी साँझमा।
अहिले चाहिँ के गरिराख्नु भएको छ?
अहिले केही गरेको छैन, अहिले घरमै बसेको छु। सानो सानो एउटा पसल छ, दिनमा टाइम पास गर्ने, मेला महोत्सव हुँदा कार्यक्रममा हिँड्छु, दिनको कार्यक्रममा, नत्र भने दिउँसो पसल बस्छु अनि बेलुका नानुसँग बस्छु। अहिले जब गरेको छैन।
चाहिँ गीत सङ्गीत क्षेत्रमा तपाईँ पुरानो व्यक्ति हुनुहुन्छ होइन, कतिवटा जति गीत रेकर्ड गर्नुभयो
हजुर, भयो। अडियोको पालामा त लगभग 7-8 वटा जति भएको थियो होइन।
अडियोको पालामा?
हजुर, त्यतिखेर अडियोको जमाना थियो, भिडियोको थिएन। अहिले भिडियोको जमाना आएपछि नि लगभग जम्मा 3टा मात्रै छ। अब आर्थिक अवस्थाले भनौँ, आफ्नो समस्याले भनौँ होइन, भिडियोको गीतहरू 2-3वटा छन्, तिजको दोहोरी गरेर। अडियोको जमानामा त 6-7वटै थियो।
थियो।
अहिले आएर अब
तपाईँ आफूले लय शब्द पनि गर्नुहुन्छ होइन दिदी?
सक्छु आफै।
आफ्नो गीतहरूमा सबै आफैले लय शब्द गर्नुभएको छ कि के छ?
हजुर, अब आफूले मात्रै गरेको हुन्छ र यसरी नै अब चिनेको भाइहरू होइन, अब चिनेको साथीहरू बसेर सँगै बसेर बनाएर सँगै गाइएको पनि छ।
जस्तै तपाईँले विष्णु माझीलाई देख्नुभएको छ कि छैन जुन यस फिल्डमा हिँडिसकेपछि?
हामी सँगै भाग लिएर हिँड्ने साथीहरू हौँ। सुन्दरमणि अधिकारी, विष्णु माझी, म र श्रीराम अधिकारी दाई होइन, यसरी हाम्रो टिम हुन्थ्यो। त्यति बेला 6-6 जनाको टिम हुन्थ्यो भाग लिन हिँड्दाखेरि। अनि मसँग श्रीराम अधिकारी, कृष्ण लामिछाने, दिनेश बलमपाकी हुनुहुन्थ्यो पुरुषतर्फ भने, महिलातर्फबाट बासमती गुरुङ, ज्योति गौतम र म, हामी 6 जनाको टिम भएर हिँड्ने थियौँ। अनि सुन्दरमणिसँग विष्णु माझी हिँड्ने थिइन्। अनि हामी सँगै आफ्नो आफ्नो प्रतिद्वन्द्वी भएर जुझेको, हिँडेको, भेटेको त छौँ तसरी।
तपाईँले सुन्दरमणिसँग त्यति बेला दोहोरी प्रतियोगिताहरू आजभोलिभन्दा धेरै पहिला त दोहोरी प्रतियोगिताहरू बढी हुन्थ्यो होइन दिदी?
हजुर हजुर
विशेष गरी त्यति बेला राजु परियारदेखि भनौँ न त्योभन्दा अगाडिका अग्रज कलाकारहरू पनि दोहोरी नै गाएर फिल्डमा आउनुभएको थियो।
हजुर हजुर
हजुरहरू पनि दोहोरीकै बाटो हुँदै फिल्डमा आउनुभएको थियो होइन?
हजुर।
सुन्दरमणिसँग गाउनुभएको छ दोहोरी त्यति बेला?
गायौँ नि उसँग सँगै हामी सँगै भाग लिन हिँड्थ्यौँ पहिला होइन।
अनि त्यहाँबाट अब धेरै ठाउँमा हारेँ। हारेपछि उहाँको कारणले हार्ने, मैले नबिगार्ने उहाँको कारणले हार्ने, उहाँ अर्को टिमको केटीसँग हार्ने, अनि फेरि मसँग रिसाउनुहुन्थ्यो उहाँ। अनि त्यो कारणले मैले चाहिँ उहाँसँग भाग लिन छोडेर पछि श्रीराम दाईहरूसँग लिन खोजेको हुँ। अनि उहाँले तुरुन्तै पाल्पा गएर विष्णु माझीलाई लिएर आउनुभयो। अनि विष्णु माझीलाई लिएर आइसकेपछि यहीँ काठमाडौँ पसिहाल्नुभयो। अनि
भनेपछि विष्णु माझी लिएर आउनुभन्दा अगाडि तपाईँ सुन्दरमणिसँग त्यति बेला दोहोरी गाउनुहुन्थ्यो।
हजुर भाग लिन हिँड्थेँ हजुर। अनि त्यस पछाडि उहाँले विष्णु माझीलाई लिएर आएर विष्णु माझीसँग हिँड्न थालेपछि म फेरि श्रीराम दाईहरूसँग हिँडेँ, हरिचन्द्र पौडेल श्रीराम दाईहरूसँग भाग लिन हिँडेँ। अनि भाग लिन छोडेपछि हामी सँगै जब पनि गर्थ्यौँ श्रीराम दाई र हामी त दौतरी दोहोरी साँझमै, पार्वती दिदीहरू, तारापति दाई, जीवन दाईहरू सबैलाई सम्मान गर्न चाहन्छु। विष्णु माझी, सुन्दरमणि र मसँग भाग लिन
त्यति बेला महिला महिला बिच दोहोरी कम्पिटिसन हुन्थ्यो कि हुँदैन थियो?
हुन्थेन त्यति बेला।
महिला महिला बिच हुन्थेन, जस पुरुष र महिला बिच मात्र।
हजुर हुन्थेन, 6 जनाको ग्रुप हुन्थ्यो पुरुष र महिला। अब हजुरको टिमसँग मेरो केटाले गाउनुहुन्थ्यो भने मसँग हजुरको टिमको केटीले गाउने त्यस्तो हुन्थ्यो।
त्यसै तपाईँ प्रथम हुनुभएको र विष्णु माझी द्वितीय भएको भनौँ दोस्रो भएको समय थियो कि थिएन त्यति बेला?
छैन छैन, हामी जहाँ पनि जितेका थियौँ उहाँ चाहिँ एकदमै हार्नुहुन्थ्यो जता पनि। अब सेकेन्ड थर्डसम्म त भएका छौँ, प्रथम स्थान त उहाँसँग लिएर हिँड्नेसँग भएको छैन म, तर उहाँसँग छुटेर अर्को टिमसँग भाग लिन हिँडेपछि म 15 ठाउँमा फर्स्ट भएँ, 4 ठाउँमा थर्ड, 5 ठाउँमा सेकेन्ड भएँ। राष्ट्रिय स्तरदेखि लिएर जिल्ला स्तरदेखि लिएर भाग लिने ठाउँहरूमा र उत्कृष्ट स्वरमा पनि मैले मेडल पाएको छु र उत्कृष्ट शब्दमा पनि मेडल पाएको छु। अनि अहिलेसम्म दोहोरीमा यस्तो लागि पर्ने, दोहोरी साँझमा लामो समयसम्म आबद्ध भइरहेको कारणले अहिले गण्डकी अञ्चलले पनि मलाई र सञ्जय पुनलाई सम्मान गर्नुभएको थियो पोहोर साल होइन, दोहोरी प्रतिष्ठानले पनि। र धेरै कुराहरूमा चाहिँ यो गीत क्षेत्रमा यति अगाडि आउन नसके पनि तर पाउने कुराहरू चाहिँ मैले पाएको छु भनौँ।
जस्तै अहिले तपाईँले विष्णु माझीलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
अब कसरी सम्झिने अब उहाँहरू हाम्रो, अब उहाँको रात दिन हामीले गीत सुनिराखेका छौँ, पहिला सँगै भाग लिएर हिँडेको साथीहरू हुन् होइन, बहिनी नै भन्छु। अब सुन्दरमणिलाई त खै के के भनियो त्यति बेलाको कुरा। अब त्यस पछाडिबाट हाम्रो भेटघाट जब उहाँहरू काठमाडौँ बस्नुभयो त्यस पछाडिबाट मुख देखेको पनि छैन, भेटेको पनि छैन। तर उहाँलाई बहिनीकै रूपले सुन्दरमणिलाई उहाँ आफ्नो ठाउँको लागि उहाँहरूलाई आफ्नो आफ्नो तरिकाले अब सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। अहिले उहाँभन्दा माथि कोही पनि गएको छैनन् है। अब कसैले मुख नदेखे पनि, नभेटे पनि, काहीँ कसैसँग नबोले पनि उहाँ जति माथि कोही पनि छैन विष्णु माझीलाई म।
यस अहिलेको गायिका भनेको नेपालको एक नम्बरको गायिका भनेको विष्णु माझी।
हजुर हजुर, एक नम्बरकै गायिका हुनुहुन्छ होइन। मैले अहिले यति बेलाको खण्डमा अरू अरू आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा आउनुभएको छ, चर्चित हुनुभएको छ, तर मैले अहिले लेडिजमा विष्णु माझी र जेन्ट्समा राजु दाईलाई नै एकदम मान सम्मान गर्न चाहन्छु।
तपाईँको नजरबाट हेर्दा पहिलो गायिका र पहिलो गायकको रूपमा देख्नुहुन्छ।
हजुर हजुर, दाई अहिलेसम्म पहिलादेखि त निरन्तर त अहिलेसम्म उत्तिकै हुनुहुन्छ दाई पनि होइन। अब विष्णु माझी पनि आफ्नो ठाउँबाट उत्तिकै हुनुहुन्छ अहिलेसम्म, जति नयाँहरू आए पनि उहाँभन्दा पछाडि। त्यो कारणले नै मैले एकदमै मान सम्मान सम्झन त चाहन्छु सबैजना अग्रज अग्रज कलाकारहरू होइन, नाम भनेर साध्य हुँदैन। अब हजुरहरूले हामीले भन्दा पनि बढी हजुरहरूले चिनिसक्नु भएको छ, भेटिसक्नु भएको छ। तर अहिले यतिखेर एकदमै अगाडि भनेको होइन दाई पछाडिका हुनुहुन्छ भाइहरू पनि, अब अरू दाईहरू पनि राजु दाईसम्म भेट्न त आजसम्म कसैले पनि सकेको छैन। र हामीभन्दा पछाडि आउने, हामीभन्दा अगाडि आउने सबैलाई विष्णु माझीले चाहिँ पछाडि पार्नुभएको छ लेडिजमा।
दिदीको समयमा कस्तो कस्तो खालको गीत गाउनुहुन्थ्यो? हुन्छ नि कौडा टप्पा यस्ता खालको गीतहरू हुन्छन् विभिन्न होइन?
म त एकदमै लोकगीत र दोहोरी मात्रै गाएँ, मैले त्यस्तो खासै आधुनिकहरू पनि गाइनँ, त्यस्तो टप्पाहरू भन्ने पनि गाइनँ। अब पश्चिमतिर एकदमै लोक भाका र दोहोरी भाकै मात्रै चल्छ, खासै यस्तो काठे भाकाहरू पनि चल्दैन पोखरातिर होइन। म पहिला काठमाडौँ बसेको भए अब आउँथ्यो होला सबै, तर उता पश्चिमतिर बसेको कारणले पश्चिमेली भाकाहरूमा मात्रै गाउँथ्यौँ, पश्चिमेली मात्रै टिप्यौँ र त्यसै कारणले।
पोखरा साइडमा त ठाडो भाका पनि अलिकति प्रचलित छ होइन?
हजुर, लमजुङ एरियातिर छ।
लमजुङ एरियातिर अझै बढी छ, विशेष गरी त लमजुङतिर छ।
हजुर हजुर,
अझै पोखरातिर पनि फाटोफुटो सुनिन्छ नि, ठाडो भाका चाहिँ कति गाउनुहुन्छ तपाईँलाई? आउँछ कि आउनु गाउनुहुन्न?
मैले खासै गाउँदिनँ। हजुर, म भनेको एकदमै दोहोरी मात्रै, काठे भाका नि हल्का हल्का पहिला पहिलाको पुरानो पुरानो चाहिँ आउँछ हल्का।
काठे भाका, काठे भाका पनि गाउनुहुन्न? कुनै एउटा काठे भाकाको गीत सुनाइदिनु तपाईँलाई आउँछ?
हुन्छ। राम्रै मान्छे माया सबैलाई चाहिने, नमर्नलाई होला नपाइने। राम्रै मान्छे माया सबैलाई चाहिने, नमर्नलाई होला नपाइने।
सालको पात हे माया टिप टपरी दुना, तिम्रो माया कलेजी छेउ कुना। सालको पात हे माया टपरी दुना, तिम्रो माया कलेजी छेउ कुना, ए है तिम्रो माया कलेजी छेउ कुना। धन्यवाद। हल्का हल्का पुरानो पुरानो चाहिँ आउँछ मलाई।
त्यस्तो दोहोरीमा काम गरिसकेपछि हरेक खालको गीतहरू गाउनु बिस्तारै सिकिन्छ होइन? तपाईँले अझ दोहोरीमा काम गर्नुभएको मान्छे, दोहोरीमा त चाहे भनौँ न सबैतिरको अफर आउँछ नि त होइन?
हजुर हजुर, कोसिस चाहिँ गर्छु, सबै कुरामा ट्राई गर्छु, कोसिस गर्छु।
म कोसिस चाहिँ गर्नुहुन्छ। जस्तै तपाईँ राजु दाईको बहिनी पनि हुनुहुन्छ, अलिकति नजिकको नातेदार पनि भनौँ न, राजु दाईले पनि हुनुहुन्छ, हाम्रो 13 दिने बहिनी भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर, एकदमै एउटै ताउलाभित्र।
जे होस् राजु दाईको बहिनी भएको नाताले राजु दाईले त धेरै भाषा बोल्नुहुन्छ, नेवारी होइन, तामाङ भाषा, मगर भाषा, गुरुङ भाषा।
हजुर
राजु दाईले सबैभन्दा बढी गायकले बोल्ने भाषा नै राजु दाईले बोल्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन?
हजुर,
राजु दाईको अलिकति धेरै सङ्गत मैले गरेको भएको हुनाले थाहा भएको हो, अथवा तपाईँलाई थाहा छ कि थाहा छैन यो कुरा चाहिँ?
मलाई दाइले गुरुङ भाषाहरू बोलेको त एकदमै थाहा छ होइन, तर हामी पहिल्यैदेखिबाट गुरुङ गाउँमा बसेनौँ अनि हामी छुट्टै थियौँ।
थाहा छ,
त्यो कारणले नि मलाई गुरुङ भाषा नै आउँदैन, नेवार भाषा नै आउँदैन होइन, खासै कुनै पनि तामाङ भाषाहरू यस्तो अन्य गीत गाउन बरु सिकेर सुनेर आउँछ होइन, हल्का फुल्का।
सुनेर आउँछ।
तर यो भाषाहरू भन्ने कुरा त्यो सुनेअनुसार गुनगुनाउन त आउँछ, तर त्यति साह्रै आउँदैन पर्फेक्ट।
तामाङ गीतहरू नि गाउनुहुन्छ? तामाङ गीतहरू पनि कुनै गीतहरू आउँछ या त जे होस् पर्फेक्ट त्यति साह्रो आउँदैन।
बोल्न पनि कुनै भाषा नै आउँदैन। म एकदमै खस भाषै बोल्ने र गाउन पनि एकदमै लोकगीत दोहोरी मात्रैमा एकदमै मन गयो कि मेरो, त्यो कारणले नै मलाई त्यति बोल्न आउँदैन। दाइ त जे पनि बोल्नुहुन्छ।
हुन्छ, अब म भान्जीतिर जान्छु।
हस्
धेरै समय तपाईँसँग बोल्ने, तपाईँको अलिकति भनौँ न तिर्खा लागिसक्यो होला, प्यास लागिसक्यो होला। के छ भान्जी नयाँ नौलो खबर आजभोलिको चाहिँ कतिको रमाइलो लागिरहेको छ फिल्डमा?
एकदमै रमाइलो लागिरहेको छ, सबै त्यही हो, पुरानो नयाँ केही पनि छैन।
सबै पुरानो
हजुर, नयाँ चाहिँ त्यही खुसीको खबरहरू धेरै छन्, त्यही
खुसीको खबरहरू होइन, धेरै दर्शकहरूले चिनेका छन्। सेल्फी लिने मान्छेहरू आएको छ कि छैन?
छैन,
छैन। भोलिको दिनमा पछिको दिनमा अझै भनौँ न राम्रो गायिका बनिसकेपछि त होइन सेल्फी लिने मान्छेहरू पनि आउँछन् होला। कति पढाइ बिग्रिने त होइन मान्छेको?
बिग्रिँदैन पढाइ। अहिले मैले गीत गाउन आएको छु, यति बेला मैले गीतलाई मात्रै उस गरेको छु। अब पोखरा गएपछि फेरि म पढाइमा मात्रै हुन्छु नि त।
फेरि पुरानो भिडियो हेर्न थाल्नुहुन्छ होला होइन?
त्यस्तो मोबाइलै पाउँदिनँ मैले घर गएपछि।
मोबाइल पाउनुहुन्न, मम्मीले दिनुहुन्न मोबाइल?
हजुर, अह, दराजमा हुन्छ मोबाइल त।
दिदी नानीले यस्तै कुरा गर्दिनँ भन्दा पनि कहिले कहिले गर्दै जाँदाखेरि भनौँ न कुरा त्यतै पुग्न जान्छ। जस्तै अलिकति हेर्दा हामीले हेर्दाखेरि भान्जीलाई जे होस् बुझ्ने खालको जस्तो लाग्छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको अनुहारमा खुसी भनेकै नानीको कारणले हुन्छ। र तपाईँ जुन दिन दुखी हुनुहुन्छ होइन, तपाईँको पुरानो कुराहरूले तपाईँ कहिले पनि अब दुखी हुन सक्नुहुन्न होइन। नानीलाई केही भयो अथवा नानीलाई केही समस्या पर्यो भनी तपाईँ दुखी हुनुहुन्छ।
हजुर, एकदमै
कुनै दिन नानीले मागेका कुराहरू, नानीले लगाउन लागेका कपडाहरू होइन को माग गर्दा मम्मी मलाई यस्तो किनिदिनु, साथीको यस्तो छ, मम्मी म यो ठाउँमा जान्छु, मलाई घुम्न जान मन लाग्छ, साथीहरू यो ठाउँमा घुम्न जाँदैछन्, मलाई पैसा दिनु भन्दाखेरि त्यसरी पुऱ्याउन नसकेको दिन छ कि छैन?
हजुर छ। त्यस्तो दिन त कति छ, कति गए गए होइन। अबको दिनमा त्यस्तो दिन नआइदिए हुन्थ्यो। पहिला त सानो थिइन्, जस्तो दिन थिए त्यस्तै लाउँथिन्, जस्तो दिन्थे त्यस्तै खान्थिन् होइन, थोरैले पनि हुन्थ्यो पहिलाको दिनमा। अबको दिनमा त लाउने कुरा पनि ठुल्ठुलो मेरो जत्रै चाहियो, खानेकुराहरू पनि मलाई भन्दा मिठो चाहियो, राम्रो चाहियो, लाउने कपडाहरू पनि राम्रो राम्रो चाहियो, साथीभाइले जस्तो लाए त्यस्तै।
कहिले आमाको कपडा पनि छोरीलाई मिल्ने भइसकेको छ होइन?
हजुर, अहिले त भइसक्यो, तर पनि अब मलाई त जस्तो भयो नि भयो, मलाई सस्तो चाहिन्छ, राम्रो चाहिँदैन होइन, मलाई सफा चाहिन्छ, सस्तो चाहिन्छ, सफा भए हुन्छ। तर उनलाई त आफ्नो साथीभाइले जस्तो लाए त्यस्तै लाउन खोज्दा, जस्तो खायो त्यस्तै खान खोज्दा, उसको साथीभाइहरू घुम्न गएको ठाउँमा नयाँ नौलो ठाउँमा जान्छु मम्मी मलाई यति पैसा चाहियो भन्दाखेरि उनले भनेको जस्तो दिन नसक्दाखेरि मलाई एकदमै दुःख लाग्छ। त्यति बेला आँसु नै आउँछ। आफूलाई जति दियो जति छ त्यति पठाएर पनि पुग्दैन उनीहरूलाई होइन। हामीले जति अड्कलेर हामीले जस्तो कन्ट्रोल गरेर कहाँ खान्छन् कहाँ हिँड्छन् र आजभोलिको बच्चाले, त्यति बेला चाहिँ एकदमै दुःख लाग्छ। त्यही भएर कहिले मेरो छोरीलाई आफ्नो खुट्टामा उभ्याइदिने होला र कहिले म पनि अलिकति कमाउन सक्न पाएँ। अब कमाउन त कमाइएको छ, आज कमाएको आजै खाइएको छ, भोलि कमाएको भोलि खाइएको छ होइन। र जमाउन पाए पो छोराछोरीले मागेको बेलामा फ्याट्ट झिकेर दिन पाइन्थ्यो। जमाउन नसकेपछि कमाएर खाना मात्रै पुगेपछि त जम्मा नभएपछि त दिन सकिँदैन। ऋणदान खोज्ने ठाउँमा सरसपाटी माग्ने ठाउँमा पनि कसैले चिनेकाले मन खाएकाले त देलान्, हुनेसँग देलान्, नहुनेले छैन भन्दाखेरि त्यो बेलामा चाहिँ एकदमै दुखी हुन्छु।
एक्लो सङ्घर्ष गर्दाखेरि निकै गाह्रो पनि हुन्छ होइन?
हजुर हजुर, एकदमै गाह्रो हुन्छ र बल्ल बल्ल सङ्घर्ष गरेर दुःख गरेर थोरै तेरै कमाएको पनि फेरि आफूलाई अड्कलेर खानुपर्ने, पुर्याएर खान लाउनु पर्ने हुन्छ। अब उनीहरूलाई अड्कलेकोले पुग्दैन, त्यो बेलामा चाहिँ एकदम दुःख लाग्छ। त्यही भएर मैले मेरो छोरीलाई कसरी कहिले अगाडि बढाउने, कहिले आफूले गरेर खान सक्ने बनाउने होला, कहिले मेरो छोरीले कमाउन सक्ने बनाएर मलाई साथ होला, सपोर्ट होला होइन। मलाई आफूले मेरो लागि होइन कि आफ्नो लागि मात्रै आफैले कमाएर खान लाउन सक्दिएदेखि मलाई कति सहायता हुन्थ्यो होला, कति सुख, कति सास फेर्ने दिन आउँथ्यो होला, मेरो आँखाका आँसुहरू रोकिने दिन पनि त्यति बेला बल्ल आउँथ्यो होला जस्तो लाग्छ। र अहिले यति धेरै दुःख गरेर, सङ्घर्ष गरेर, मिहिनेत गरेर लिएर हिँडेको छु। पढाइ पनि उसले पनि बिगार्दिनन्, मेरो सबै समस्याहरू उनलाई थाहा छ, बुझेकी छन्, हजुरले भने जस्तै बुझ्ने भइसकेकी छन्। र अबका दिनमा पनि अब गाउने क्षेत्रतिर पनि पढाइतिर पनि अब निरन्तरता दुईतिर बराबर दिन्छु भनेर त हुँदैन नै होइन, तर पहिला पढाइतिर एकदमै ध्यान दिने, यता पनि निरन्तरता लाग्दै गर्ने, मिल्दाखेरि भ्याउँदाखेरि यता पनि लाग्दै गर्ने गरेर हल्का फुल्का आमा छोरीले कमाउन पाए। अब चाहिँ ती दुःखका दिनहरूलाई भुल्न, चटक्कै भुल्न नसके पनि होइन, बिर्सिन नसके पनि हल्का केही कम हुन्थ्यो कि भन्ने आशा लाग्छ।
यसै दिदीको हुन त पहिलादेखि नै धेरै दुःख गर्नुभयो, दुःखमै हुर्किनु भयो होइन, जिन्दगी नै तपाईँले एउटा खुकुरीको धारमा टेकेर चाहिँ जिन्दगी निर्वाह गर्नुभयो।
हजुर, एकदमै।
छोरी पढाउनु पर्ने आफ्नो ठाउँमा छ, आफ्नो दुःख सङ्घर्ष आफ्नो ठाउँमा छ होइन, काम गर्छु भन्दा पनि पुराना दिनका कुराहरू याद आउँछन्। तपाईँको मन निकै कमलो छ, केही थोरै केही पढ्दाखेरि रोइहाल्नुहुन्छ होइन, रुन मन लागिहाल्छ।
हजुर, एकदमै।
पहिला पनि यस्तै थियो दिदी, श्रीमानसँगै हुँदाखेरि पनि मन यति नै कमलो थियो?
होइन, थिएन नि। पहिला त अब पहिला बाआमाको साथमा भएँ, बाआमासँग छुटेर पोखरा आएँ, कलाकार साथीहरूको साथमा भएँ। म दोहोरी बिहे नगर्दै दोहोरी गाउन थालेको हो र अब दोहोरी गाएरै अब बिहा भयो, बिहा दोहोरी गाउँदा गाउँदै छुट्टियो। अनि त्यस पछाडि मात्रै म त्यस्तो पीडित भएँ, नत्र हाँसी खुसी नै जिन्दगी बिताएको थियो। उहाँको र मेरो सम्बन्ध बिग्रेपछि मात्रै रुने दिन आएको। अब त्यो रुने दिनहरू सकियो जस्तो लाग्छ मलाई।
कति वर्ष चाहिँ सँगै बस्नु भएको थियो तपाईँहरू?
3 वर्ष।
3 वर्षसँगै बस्नु भएको थियो।
हजुर हजुर।
13औँ दिनमा नानी 13औँ दिन हुनुभएको बेलामा छोडेर जानुभयो होइन?
जानु भएपछि फर्केरै आउनु भएन नि।
नानीले कुनै दिन अलिकति थोरै बुझ्ने भइसकेपछि अलिक सानोमा सानो हुँदा
नबुझ्ने हुँदा सानो हुँदा सोध्थिन्, अहिले त बुझ्ने भइसकिन्, अहिले त अह नाम लिन्नन्, सोध्दिनन्, खोज्दिनन्। तर सानो हुनेसँग त अब जता साथीभाइहरूसँग खेलेर आए नि सोध्थिन्, स्कुल गएर आए पनि सोध्थिन्।
के भनेर जवाफ दिनुहुन्थ्यो त्यति बेला?
अब त्यति बेला मैले बाहिर जानुभएको छ तिम्रो बाबा भन्थेँ, अनि फोटोहरू थियो, त्यो फोटो देखाइदिन्थेँ।
तपाईँको जवाफ के हुन्थ्यो?
अनि यही उहाँ मेरो बाबा त भित्ता हुनुहुँदो रहेछ भन्थिन्। फोटोहरू थियो घरमा कोठामा भित्तामा टाँसेको ठुलो ठुलो बनाएर बुढाबुढीको। अनि त्यहाँबाट मेरो बाबा कहाँ हुनुहुन्छ भने मलाई फलाना साथीले सोध्यो, कुसुमले सोध्यो, फलानाले सोध्यो, ढिस्काले सोध्यो भन्दै आउँथिन्। त्यतिखेर चाहिँ मैले हो बाबा यहाँ भित्ता हुनुहुन्छ, अहिले बाहिर जानुभयो, विदेश जानुभयो भनेपछि ए मेरो बाबा त बाहिर जानुभयो अरे भन्दै फेरि दुकुर्दै जान्थिन्। अनि त्यहाँबाट मेरो बाबा त भित्ता हुनुहुन्छ नि, आऊ आऊ हेर्न भनेर फेरि साथीहरूलाई गुटुट्टै हात समातेर लिएर आउँथिन्। त्यो बेला चाहिँ एकदमै दुःख लाग्थ्यो होइन।
भान्जीलाई त्यो कुराहरू याद छ त्यति बेलाको सानाका कुराहरू, जुन मम्मीलाई पिरेका कुराहरू, मम्मीसँग भनेका कुराहरू, मम्मीसँग मागेको कुराहरू, त्यस्ता सानाका कुराहरू के याद छ?
र
मागेको कुरा त याद छ, अब अरू चाहिँ याद भएन।
के माग्नुहुन्थ्यो?
मैले त त्यही पैसा मागेको थिएँ।
पैसै हो जतिखेर पनि पैसा।
जाने भएको बेलामा चाहिँ मैले चाहिँ डाइरेक्ट भन्नु डर लाग्छ नि त, अनि मम्मी हाम्रो साथीहरू त त्यहाँ जाँदैछन् नि त भन्थेँ। अनि कति चाहिएको पैसा, धेरै नाटक नपार भन्नुहुन्थ्यो, पैसा दिइहाल्नुहुन्थ्यो। अनि अरूचोटि पनि जान मन लाग्थ्यो। अनि गएको बेलामा मम्मी तिनीहरू त्यहाँ जाँदैछन् नि त भन्यो भने पर्दैन, जहिले पनि जानुपर्छ र जति बेला।
पनि यो भिडियो हेर्दै हुनुहुन्छ, दिदीको दुःख पीडा तपाईँलाई थाहा छ, सबैले देखिसक्नु भएको छ। हामीले सबैलाई सहयोग गर्छौँ, हामी नेपालीको मन यसै ठुलो छ। दिदीलाई पनि साथ छ। दिदी कण्ठ छ खाता नम्बर? कण्ठ छ तपाईँलाई?
खाता नम्बर थाहा छैन, तर गरिबी विकास ब्याङ्कमा छ मेरो खाता, मुक्तिनाथमा छ।
हुन्छ, तपाईँको खाता नम्बर चाहिँ हामी स्क्रोलमा राख्नेछौँ।
हजुर हजुर
पक्कै पनि दर्शकबिनहरूले हामीलाई धेरै सहयोग गर्नुहुनेछ। हामी निरन्तर कुराकानीमै छौँ। दिदीलाई पक्कै पनि धेरै दर्शक महानुभावहरूले सहयोग पठाउनु हुनेछ र दिदीको मुहारमा अझै धेरै खुसी लिएर आउनको लागि साथ सहयोग गर्नुहुनेछ भन्ने आशा लिन्छु। दिदी, पछिल्लो समयमा गीतमा सङ्गीतमा लागिरहनु भएको छ होइन, तपाईँले बनाउनु भएका जुन अहिले हामीले लाइभ दोहोरी पनि गायौँ, तपाईँकै लय शब्दमा रहेको गीत दुःख टाइपकै गीत बनाउनु भएको रहेछ, किन दिदी दुःखतिरै जहिले पनि दुःखलाई नै जिन्दगी, दुःख नै हो जिन्दगी भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यतिखेरसम्म मैले अहिलेसम्म अब त्यो दुःखमै रुमालिरहेको थिएँ होइन। त्यसै कारणले मलाई आफूलाई सुट गर्ने, आफूलाई म्याच गर्ने सिरियस खालको गीतहरू गाइराखेको थिएँ र आफूलाई नै त्यस्तै गीतहरू मनपर्ने, आफूलाई जस्तो पऱ्यो त्यस्तै होइन। त्यो कारणले पनि मैले हरेक गीतहरू सिरियस खालकै मात्रै बनाएँ हिजोको दिनसम्म। अबका दिनहरूमा सायद अब त्यति साह्रै त्यस्तो सिरियस गीतहरू त्यस्तो नगाम्ला, अब आँसु नचुहाम्ला, अबका दिनमा अलिकति हाँस्ने खुस्ने, किनभने नानु अलिकति बढ्दै आइन्, मलाई साथ दिन लाइन् होइन। त्यो कारणले नै अबका दिनहरूमा त्यस्तो रुने गीतहरूभन्दा अलिकति हँसाउने पाराको अलिकति।
तपाईँले छोरी मात्र होइन गायिका बनाउनु भएको रहेछ छोरीलाई। वास्तवमा हामीले आज देख्यौँ होइन, राम्रो गीत गाउनु हुँदो रहेछ होइन।
धन्यवाद हजुरहरूलाई। हजुर, मैले हजुरलाई अघि नै भनिसकेँ होइन, किनभने अब मेरो
कसरी सिकाउनु भयो? कुनै पाठशालामा त त्यसरी हाल्नु भएको छैन।
छैन कहीँ आजसम्म सङ्गीतको स पनि सिकाएको छैन, म्युजिकको म पनि सिकाएको छैन। गाउन सरर सक्छिन् बिचरा, त्यो टेक्निकहरू थाहा छैन उनलाई होइन, टाइमिङहरू टेक्निकहरू थाहा छैन। त्यत्तिकै आमा छोरी मात्रै गुनगुनाउने, घरमा आमा छोरी मात्रै हुँदा, भाइ बुहारीहरू नहुँदा, अब कहिलेकाहीँ माइततिर जाँदाखेरि बुहारीहरू आमा छोरी मात्रै हुँदाखेरि मजाले घरै थर्किने गरेर घरमै आमा छोरी दोहोरी गाउने, लोकगीतहरू गाउने गर्थ्यौँ, बस्थ्यौँ। त्यो कारणले आमा छोरी गाउँदा गाउँदै ख्याल ख्याल गरेर गाउँदा गाउँदै उनले साँच्चैको गाउन सकिन्, सिकिन् होइन। अनि आवाज मिठो थियो, त्यो कारणले मैले आवाज मिठो छ, यिनले लोकगीतहरू गाउन सक्छिन्, तर दोहोरी गाउन सक्लिन् भनेर त मैले पनि सोचेको थिइनँ कि नसोचेको कुरा भइरहेछ। अनि हजुर, अस्ति छत्र भाइसँग गाइन् इन्द्रेणीमा एक शब्द नसिकाइकन, र आज पनि राजु दाईसँग नसिकाइकन आफ्नै तरिकाले गाइन्।
यसै आज राजु दाईसँग दोहोरी गाउनुभयो होइन, टेक सत्र भाइसँग गाउनुभयो, आज पनि नसिकाइकन गाउनुभयो।
मलाई एकदमै खुसी लागेको छ। मसँग गाउँदा पो डराइनन्, मम्मीसँग त के भयो र भनेर गाइन्, तर अरूसँग गाउँदा त डराउँछिन् होला भन्ने सोचेको थिएँ मैले, तर मसँग गाउँदा भन्दा नि झन् अरूसँग सरसर गाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। किनभने अब मेरो बिँडो छोरीले धान्ने भइन्, अब आफ्नो ज्यान आफैले पाल्ने भइन्, अब मैले नसकेको खण्डमा पनि मलाई पाल्ने भइन् यति भएपछि, किनभने यसैमा जिन्दगी जान्छ भन्ने त छैन होइन, तर आफूमा भएको कला गला देखाउनै पर्छ र अन्य कामहरूमा पनि सिक्न पर्छ, अन्य कामहरूमा पनि मन लगाउनु पर्यो, सिक्न पर्यो। पढ्नमा पनि कति पनि कमी कमजोरी हुन भएन, पढाइ घटाउन पनि भएन। सकेसम्म गीत सङ्गीत पनि अब सङ्गीतहरू अबका दिनमा सिकाउँछु होला मैले। यिनले एससी दिने बित्तिकै नानुलाई सङ्गीत क्लासमा राखिदिन्छु, किनभने म आजको दिनसम्म भोकल क्लासै नलिकन, सङ्गीत क्लासै नलिकन आजको दिनसम्म झप्पझप दोहोरी गाएर यहाँसम्म आएँ होइन। अब आए पनि आजसम्म कुनै दर्शक सामु चिनिन पाएको थिइनँ, सकेको थिइनँ, तर आज आएर हामीलाई यसरी आमा छोरीको दोहोरीले यत्रो सारा संसारभर, यत्रो नेपाल अधिराज्यभर चिनायो, दुःख खुसीका दिनहरू सबै के अरे बतायो होइन, देखायो। त्यो कारणले अबका दिनमा चाहिँ म नानुलाई चाहिँ जसरी पनि सिकाउँछु, किनभने समयअनुसार पनि हो होइन। अब पढाइ अलावा पढाइ छुट्टी हुँदाखेरि नानुलाई सङ्गीत क्लास पनि लिन्छु।
हुन्छ, हामी कुराकानीलाई अझै पछि जोड्नेछौँ।
हजुर
दिदीको एउटा मिठो तपाईँलाई मनपर्ने गीत अझै मिठो आवाजमा आमा र छोरी दुवैजनाले होइन गाइदिनुहोस् न।
हजुर हजुर,
दिदी सुरुवात गर्नुहोस्, त्यसपछि नानी
म छोपिदिन्छु अनि
गाउन पनि पऱ्यो नि त।
हुन्छ, त्यो मेरै गीत गाउँछु।
हुन्छ
फुरुकै पारेर अहिले धुरुकै रुवाएर नजाऊ है भन्ने 3 वर्ष अगाडि निकालेको थिएँ भाइ रामजी पौडेल र मेरो लय शब्द पनि र स्वर पनि भाइको र मेरै थियो, पोखराबाटै गरेको थिएँ, त्यति अगाडि आउन त सकेको छैन होइन, तर त्यही गीत म गाउन चाहन्छु।
हुन्छ, गाइदिनुहोस्।
मैले गाउँ पहिला?
दोहोरी नखेल्ने
दोहोरी नखेल्ने होइन, शब्द मात्र गाउने।
ए हुन्छ।
म भन्छु।
ल पहिला भान्जीबाटै सुरुवात गरौँ।
मैले पनि कैया खै लगाइन तिम्रो रूप हेरेरै अगाइन मायाले दिलभित्रै सजाऊ है, फुरुकै पारेर अहिले धुरुकै रुवाएर नजाऊ है, कैया खै लगाइन तिम्रो रूप हेरेरै अगाइन मायाले दिलभित्रै सजाऊ है, फुरुकै पारेर अहिले धुरुकै रुवाएर नजाऊ है, मलाई फुरुकै पारेर अहिले धुरुकै रुवाएर नजाऊ है।
यही गीत
हे दुनियाँले जेसुकै गरोस् तिमी र म छुटिन नपरोस् मायाले दिलभित्रै सजाऊ है, फुरुकै पारेर अहिले धुरुकै रोएर नजाऊ है, जेसुकै गरोस् तिमी र म छुटिन नपरोस् मायाले दिलभित्रै सजाऊ है, फुरुकै पारेर अहिले धुरुकै रोएर नजाऊ है, मलाई फुरुकै पारेर अहिले धुरुकै रोएर नजाऊ है। धन्यवाद।
एकदम नानीले पनि मिठो गीत गाउनु हुँदो रहेछ होइन। आधुनिक गीतहरू पनि गाउनुहुन्छ? एउटा आधुनिक गीत गाइदिनुहोस्।
कुन गाउने?
त्यो म जस्तो
जुन गीत तपाईँलाई सजिलो लाग्छ त्यही गीत गाइदिनुहोस्,
एउटै गीत हुन्छ कि?
केही फरक पर्दैन, जुन गीत भए पनि।
केही हुन्न गाउँ।
हजुर मैले भातै र खाए ती हुन् त गावाको, हजुर मैले भातै र खाए ती हुन् त गावाको, के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको, के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको।
दिदी तपाईँले गजलहरू आधुनिक गीतहरू तपाईँले गाउनुहुन्छ गाउनुहुन्न?
मैले त गाउँदिनँ।
अहिलेसम्म गाउनु भएको छैन।
हजुर, मैले त अहिलेसम्म गाउँदिनँ,
अर्को एउटा कुनै लोकगीत, अर्को एउटा गीत सुन्नु,
लोकगीत गाइदिउँ। हुन्छ। बिमा कुमारी दिदीको खोली सुकेको के होला ओखती यो मन दुखेको होइन।
नानीसँगै गाउने है?
आउँछ
म आउँदैन मलाई त।
आउँदैन तपाईँ।
हे यो जिन्दगी रोएर गयो आजसम्म, के भयो के भयो खोली सुकेको, के होला ओ खाती हो यो मन दुखेको, रोएर गयो आजसम्म, के भयो के भयो खोली सुकेको, के होला ओ खाती हो यो मन दुखेको, के होला ओ खाती हो यो मन दुखेको। धन्यवाद दिदीलाई सम्मान गर्दै।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ।
हजुर,
अब भान्जीको एउटा मिठो स्वरमा अर्को एउटा गीत सुन्छौँ र त्यसपछि हामी छुट्टिन चाहन्छौँ।
मामाको गीत गाउँ मामा।
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जवान तिम्रै हो राम राम ढाँटे मरिजाम। डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। Thank you.
हुन्छ, धेरै लामो कुराकानी गऱ्यौँ।
धन्यवाद।
पक्कै पनि भान्जीको पढाइ नबिग्रियोस्, पढाइमा धेरै ध्यान दिनुहोला।
हस्।
गीत सङ्गीतमा त्यसपछि फेरि आउन सकिन्छ। पढाइ भन्दै नानीलाई त्यसै गरी दिदीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई पनि हामी दुई आमा छोरीको तर्फबाट अझै पनि फेरि पनि हजुरहरूलाई सम्मान टक्राउन चाहन्छौँ र हजुरहरूको अझै यहाँभन्दा पनि धेरै माया र साथको अपेक्षा गर्न चाहन्छौँ। र हजुरहरूलाई आज सन्तोष सर, सुरज सर लगायत हजुर सन्तोष सापकोटा सरदेखि लिएर हाम्रो मिडियामा पाल्नुहुने सबैको नाम मलाई थाहा छैन, सम्पूर्णलाई म एकमुष्ट सम्मान व्यक्त गर्दै आजलाई छुट्न चाहन्छौँ। धेरै धेरै धन्यवाद, धेरै धेरै सम्मान छ हजुरहरूलाई।